अनि लिडरसिप ट्रेनिङ, हामी महिनामा एक दुईवटा लिडरसिप ट्रेनिङ्सहरू गरिरहेको हुन्छौँ, त्यहाँबाट अलिअलि आउँछ। र त्यसको साथसाथै फन्ड रेजिङहरू, फन्ड रेजिङ चाहिँ पैसालाई मात्र टार्गेट नगरेर कल्चरलाई पनि कसरी फ्लोरिस गर्ने। उधौली पर्वको बेला चाहिँ हामीले पाटनमा जहाँ चाहिँ नेवारी कल्चर अलिक बढी नै फ्लोरिस भएको छ होइन, त्यहाँ चाहिँ उधौली पर्वको कार्यक्रम राख्यौँ। त्यहीँभित्र हामी पानीपुरी, चटपटे योहरू सेल गऱ्यौँ अनि त्यहाँभित्र आउनको लागि पनि हामीले टिकट राख्यौँ। सो त्यसरी पनि फन्ड रेजिङ गरिरहेको हुन्छ।
हामी चाहिँ अहिले खोटाङमा छौँ। यहाँ पानीको एकदमै स्कार्सिटी छ।
यो गाई बाख्रालाई। यो पानी नपर्दा चाहिँ बस्तीलाई के पो दिन्छ साँच्ची? पानी ए बोकेर नै?
बोकेर ल्याउँछौँ। हजुर।
कति टाढा पो छ हौ यहाँबाट?
यहाँबाट ऊ तल खोला जानुपर्छ।
कति घन्टा लाग्छ?
लाग्छ लगभग बिहान 4 बजी जान्छौँ, 8 बजीतिर आउँछौँ।
आमा, धेरै नै घन्टा लाग्दो रहेछ नि। फेरि एकचोटिमा त्यही दुई गाग्रो जति मात्रै होला।
पालो पाउँदैन।
पालो नपाएपछि पालो पुरै लाइन बस्नुपर्छ।
हजुर।
अनि कहाँबाट पानी पाउनु?
त्यही भएर पिउने पानी सबै खोलाबाट नै भयो।
हजुर।
अनि अब कसरी ल्याइन्छ होला त अब पछिको दिनमा? सधैँ त्यसरी सकिँदैन।
बर्खामा चाहिँ बस्तीलाई आलको हुन्छ, एक दुई गाडी ल्यायो मान्छेलाई पुग्छ।
मान्छेलाई पुग्छ, अनि अरू दिनमा लिन नै जानु पर्यो।
अहिले त राति राति सुताइ छैन, आज रातभरि अनि त्यो पानी रुङ्गाइले।
ए है, त्यस्तो।
के गर्नु त्यस्तो, यो ठाउँै त्यस्तो। यहाँ मात्र नभएर यता यो एरिया यो बिकुवा गाविसहरू सबै त्यस्तै नै छ।
नमस्ते, मेरो नाम आरती नेउपाने हो। वान युथसँग आबद्ध भएको म 1.5 वर्ष भइसक्यो। यसको अन्तरालमा चाहिँ म 5वटा जिल्लाको 5वटा स्कुलमा पुगिसकेको छु। त्यसमा चाहिँ हामीले कम्प्युटर ल्याब र लाइब्रेरी बिल्डअप गर्यो। साथसाथै निम्न वर्गको बच्चा बच्चीहरूलाई चाहिँ हामीले स्टेसनरीहरू पनि प्रोभाइड गरिसकेका छौँ। यसकै क्रममा चाहिँ आज हामी खोटाङको दामली मावि विद्यालयमा आइसकेका छौँ। यहाँ पनि हामीले कम्प्युटर ल्याब र लाइब्रेरी बिल्डअप गर्नुका साथसाथै वान युथ जुनियर भन्ने क्लब क्रिएट गर्दैछौँ। त्यस क्लबमा चाहिँ उनीहरू हामीसँगै लागेर कम्युनिटी डेभलपमेन्टका साथसाथै सोसियल वर्कमा लङ टर्मसम्म हामीलाई हेल्प गर्दैछन्।
कम्प्युटर शिक्षा कतिको महत्त्वपूर्ण छ?
आजको युग नै कम्प्युटरको युग हो। जुन कुरा पनि कम्प्युटरबाट गर्न एकदमै छिटो सजिलो तरिकाले गर्न सकिन्छ, एकदमै महत्त्वपूर्ण हो।
अब बत्ती नहुँदाखेरि बेलुका खानाहरू पकाउन ओर्न पनि अब निम्न वर्गको मान्छेले बत्तीहरू किन्न नसक्दा खानाहरू पकाउन, पढ्न, लेख्न भन्ने सबै कुराहरू गर्न पाउँदैनन्। अनि त्यही भएर बत्तीको पनि आवश्यकताहरू।
हामीलाई चाहिँ धेर पानीको समस्या छ र बिजुली बत्ती त किनेर पनि ल्याउन सकिन्छ, तर पानी किनेर पनि ल्याउन सकिँदैन।
गरिब बच्चाहरू त भयो होइन, तिनीहरूलाई कसरी शिक्षामा लाने, तिनीहरूलाई हामीले कसरी मद्दत गर्न सकिन्छ?
अब भनौँ न, अब उनीहरू आर्थिक अवस्थाले कमजोर हुन्छन्। अब त्यसमा केही रकमहरू आफूले सकेसक्दो आफ्नो गाउँ समाजमा सङ्कलन गरेर उनीहरूको लागि केही अब सामग्रीहरू जस्तै पढ्न लेख्नका लागि त्यस्ता जुटाउन सकिन्छ जस्तो लाग्छ।
अशिक्षा र गरिबीका कारण हामीले हाम्रो जीवनलाई माथिल्लो स्तरमा अथवा सुनिश्चित भविष्य सुनिश्चित पार्न सकिरहेका छैनौँ। हाम्रो भविष्य बिग्रिनु भनेको हामीले त्यसको लागि केही गर्न नसक्नु हो र हामी बालबालिका नै ठुलो भएपछि केही गर्नुपर्छ र हामी जस्ता बालबालिकाले नै देशका विभिन्न विकास गर्नुपर्छ र हामी यही तर हाम्रो गाउँको अशिक्षा र गरिबीको कारण हाम्रा यी भविष्यहरूलाई बनाउन सकिरहेका छैनौँ। र
यदि 6 क्लासदेखि कम्प्युटर पढ्न पाएको भए?
खै केही कम्प्युटरबाट केही सिकिन्थ्यो
लाग्छ मेरो विद्यार्थी जीवन योभन्दा अलिक सप्रिन्थ्यो होला, राम्रो हुन्थ्यो होला, केही बुझ्न सक्थ्यो होला। हरेक कुरा मान्छेले आफ्नो भोगाइबाट नै सिकिन्छ।
भनेपछि समाज राम्रोसँग परिवर्तन हुँदैछ। अब अझ राम्रो परिवर्तन गर्न वान युथका जुनियरहरू छौँ होइन त?
ल, तपाईँको नाम?
मेरो बुखबहादुर परियार।
अनि तपाईँको परिवार कतिजना छौँ हामी?
मेरो परिवार भनेको म शुद्ध 5 जना।
तपाईँ शुद्ध 5 जना।
हजुर।
अनि को को हुनुहुन्छ?
मेरो 3 भाइ छोरा।
ए हजुर,
अनि हामी बुढाबुढी।
बुढाबुढी। ए, अनि हजुरले पढ्नु भयो कि भएन नि?
मेरो पालामा त स्कुलै थिएन, पढ्ने त कुरै थिएन।
ए, स्कुलै थिएन
पढ्ने अल्छी चाहिँ गरेको, स्कुल त के नहुनु थियो।
त्यो थापा डाँडा को पुग्थ्यो त? यहाँबाट भोकाले उहाँ पुग्दा मर्ने बेला हुन्थ्यो मेरो।
है? भनेपछि आफ्नो छोराछोरीलाई चाहिँ पढाउनु पर्छ भनेर पढाउनु भयो।
हजुर। अब सम्पत्ति कमाउँ भन्ने त आशै छैन, बुढो भइयो होइन।
हजुर,
सबैभन्दा ठुलो कुरो मेरा छोराहरू चाहिँ पढिदियो भने, छोराछोरी पढिदिएर केही आँखा देखेर उनीहरूको लागि केही भविष्य गर्यो भने त्योभन्दा असल मलाई विकल्प के?
पेन्सिल पर्यो, सार्पनर र इरेजर, स्लेट।
हामीले त केही गर्न सकेनौँ होइन। मेरो बच्चा बच्चीले चाहिँ यस्तो संस्थाहरू आएर केही गर्छ कि यिनीहरूले पनि जाँगर चलाउनु पर्यो, दिमाग दिनु पर्यो, मेहनत आफूले गर्नु पर्यो होइन। अरूले ल्याएर कोच्याइदिने होइन, सबैले घोटेर पियाइदिने होइन, आफूले गर्नु पर्यो सबैभन्दा पहिला चाहिँ फर्स्टमा। अनि त्यहाँदेखि कुनै संस्थाले आएर यस्तो गर भनेर यसरी आँखा देखाइदिँदा पनि मलाई धेरै खुसी लागेको छ।
हजुरलाई त थाहा भयो हाम्रो स्कुलमा कम्प्युटर आयो, लाइब्रेरी बन्यो। सो हजुरलाई के लाग्छ आफ्नो बच्चा बच्चीले?
म धेरै खुसी छु होइन।
हजुर।
या मेरो बच्चाले पाए भन्ने मात्र होइन, मेरो बच्चाले नपाए पनि यो ठाउँमा यो आउनु, यो सुविधा आउनु नै मलाई धेरै गौरव र राम्रो लाग्यो।
नमस्कार, म हस्तबहादुर राई, यो जनता माध्यमिक विद्यालयको प्रधानाध्यापक। र विद्यालयको सन्दर्भमा भन्नुपर्दा यो विद्यालय चाहिँ 2015 सालमा स्थापना भएको र माध्यमिक तहको स्थापना चाहिँ 2051 53बाट भएको हो र अहिले यो इसिडीदेखि 12 कक्षासम्म सञ्चालित छ र यसमा इसिडीदेखि 12 कक्षासम्म 558 जनाको भर्ना देखिन्छ। तर पनि विद्यालयको विद्यार्थीहरू चाहिँ नियमित छैन, ड्रप आउट अलि बढी देखिन्छ र विद्यार्थीहरू चाहिँ स्कुल बङ्क गरेर बस्छन्। यसको मुख्य कारण चाहिँ गरिबी नै हो र यी भोकै तिर्खै विद्यार्थीहरू आउँछन् र दिउँसो जब भोकाएपछि यिनीहरू स्कुल बङ्क गरेर घरतिर जान्छन्। यसको निराकरण गर्नको लागि हामीले प्रयास गऱ्यौँ दिवा खाजा खुवाउने। दिवा खाजा पनि के हो भन्दा मकै भटमास यहाँको लोकल खाना खाजा र यो चाहिँ सस्तो पनि हुने र अर्ग्यानिक पनि हुने भन्ने हामीले सोच्यौँ र प्रयास गरेका छौँ। हामीले अहिले 1 कक्षा, 2 कक्षा, 3 कक्षामा प्रयास गरेका छौँ। अब यसलाई चाहिँ निरन्तरता दिएर माथिसम्म लाने भन्ने कुरो छ।
बच्चा बच्चीलाई लिडरसिपमा एउटा गेम सिकाउँछौँ, बेलुन फुक्न लगाउँछौँ, उनीहरूलाई लाइनै बस्न लगाउँछौँ र फुकेको बेलुन नबानिकन छोड्न दिन्छौँ। उनीहरूलाई हामी के भन्छौँ भन्दा जसको बेलुन चाहिँ सबसे टाढा पुग्छ he or she is the winner. अनि उनीहरू एकदम फोर्स लाएर बेलुन फ्याँक्छन् होइन, तर थ्रस्टले गरेर बेलुन कहिले पछाडि गइदिन्छ, कहिले माथि, कहिले जहाँ फाल्यो जति फोर्सले फाले पनि त्यही नै खस्छ। र उनीहरू चाहिँ हामीलाई ल को चाहिँ विनर त, किनकि बेलुन यति धेरै हुन्छ कि कता कता गए पनि थाहा हुँदैन, टाढा एउटा बेलुन पुगेको हुन्छ बट सबैको कलर पनि एउटै हुन्छ। हाम्रो त्यसमा लेसन चाहिँ के हुन्छ भन्दा life is not about winning or losing. कसले कति जोड लाएर फ्याँक्यो त्यसले पनि सुरुमा म्याटर गर्दैन। म्याटर यो कुराले गर्छ कि तिमीले बेलुन फ्याँक्यौ, तिमीले स्टार्ट गर्यौ, बेलुन तिम्रो टाढा जाओस् या नजिक जाओस्, नजिकै खस्यो भने पनि तिमी अलिकति अगाडि जान्छौ, बेलुन टिप्छौ, फेरि फुक्छौ, फेरि छोड्छौ, पछाडि जान्छ भने पछाडि जान्छौ, फेरि फुक्छौ, फेरि छोड्छौ, अलिकति अलिकति गर्दै तिम्रो बेलुन अगाडि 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 चाहिँ पुगि नै रहेको हुन्छ। तर कुनै दिन तिमी जब बेलुन पछाडि खस्यो अथवा सिधै भुइँमा खस्यो भनेर जब तिमी रोकिन्छौ नि, त्यसपछि तिमीलाई उठेर त्यो बेलुन टिपेर अगाडि बढ्ने हौसलै आउँदैन। सो लाइफ पनि त्यही नै हो, जहिले पनि तल खस्छ बेलुन, लाइफले जहिले पनि आफूलाई डाउन पारिरहेको हुन्छ। You have to pick yourself up अनि फुक, फेरि अगाडि छोड, कुनै न कुनै दिन अगाडि पुगिन्छ।